Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी BSc first year calculus definite integral from sum of लिमिटबाट कसरी सल्भ गर्ने भनेर सिक्नेछौँ। सो हामी फर्स्टमा चाहिँ फन्डामेन्टल थ्योरम भनेको के हो भनेर बुझौँ। फन्डामेन्टल थ्योरम अफ इन्टिग्रल क्यालकुलसको, सो यसले के भन्छ, if fx भनेको function, integral function, if fx is an integral function defined in interval a comma b मा डिफाइन्ड छ भने and if there exists function capital Fx such that d by dx, so capital Fx को डेरिभेटिभ गर्यो भने सानो fx आउनु पर्छ। सो यसको मिनिङ के हो त, सानो fx जुन हामी मानिराखेका थियौँ त्यो चाहिँ के हो, डेरिभेबल फर्म हो। सो स्मल fx भनेको डेरिभेबल फर्म हो भने that is integration of fx, fx को इन्टिग्रेसन गर्यो भने के आउँछ, सो डेरिभेटिभको इन्भर्स भनेको इन्टिग्रेसन हुन्छ। सो डेरिभेटिभको इन्टिग्रेसन गर्यो भने त हाम्रो इनिसियल फङ्सन आउनुपर्छ क्यापिटल fx। Capital fx को डेरिभेटिभ गरेर fx आउँछ भने fx को इन्टिग्रेसन गरेर क्यापिटल fx आउनुपर्छ। So then fundamental theorem of integral calculus states that integration AB एउटा लिमिट छ भने, इन्टिग्रेसन AB limit छ भने fx dx is equal to के हुन्छ, fx को डेरिभेटिभ क्यापिटल fx हुन्छ अनि लिमिट a देखि b छँदैछ। सो यो भनेको त हाम्रो upper limit minus lower limit हुन्छ। सो यो चाहिँ हाम्रो 1 मार्क्समा डेफिनेसनहरू सोधिरहेको हुन्छ। सो अब चाहिँ हामी फर्स्ट प्रिन्सिपलबाट अर सम अफ लिमिटबाट कसरी सल्भ गर्ने त्यो चाहिँ बुझ्नेछौँ। सो त्यसको लागि हामीसँग फर्मुलाहरू छ। So first from first principle or sum of limit, so हाम्रो यसको फर्मुला के हुन्छ, जनरल AB limit छ, fx is equal to limit h tends to 0 h summation r runs from 1 to n। So r 1 लिने हो भने हाम्रो कहाँसम्म हुन्छ, n सम्म हुन्छ। But if r runs from 0 देखि लिने हो भने n minus 1 सम्म हुन्छ। सो f अनि a plus rh। So x को ठाउँमा हामी के लेख्छौँ, a plus rh। So यो भनेको के हो हामी बुझौँ। सो हामीसँग एउटा फङ्सन छ, एउटा कर्भ छ भने इन्टिग्रेसन भनेको के हो नर्मल्ली, सो हामी इन्फाइनाइटली म्यानी रेक्ट्याङ्गल ड्र गर्ने हो भने यसले जनरेट गर्ने, यो कर्भले जनरेट गर्ने एरिया चाहिँ हाम्रो के हुन्छ, इन्टिग्रेसन गरेर आउँछ। सो हाम्रो यसमा इनिसियल्ली x बराबर a हुन्छ। सो यो पोइन्ट भनेको त x बराबर a हुन्छ अनि यो भनेको fb हुन्छ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको h हुन्छ। सो विड्थ अफ रेक्ट्याङ्गल भनेको h हुन्छ भने यो पोइन्ट भनेको कति हुन्छ, x is equal to a plus h हुन्छ। सो यस्तै हुँदै हुँदै a plus nh सम्म हुन्छ।
भनेपछि एच भनेको के रहेछ? विड्थ। सो यसमा चाहिँ हामी के गर्छौँ? इन्फाइनाइटली मेनी रेक्टेङ्गलहरू ड्र गर्छौँ भने एन भनेको इन्फिनिटी हुन्छ। Infinitely many number of rectangle draw गर्ने हो भने यो भित्रको डिस्टेन्स कति हुन्छ? इन्फाइनाइटली मेनी हो भने त सानो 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 सानोमा हुन्छ। सो एच चाहिँ के हुन्छ? टेन्ड्स टु जेरो, जेरोको नजिक हुन्छ। सो ओभरअलमा हाम्रो के हुन्छ? एच भनेको b upper limit minus lower limit upon n हुन्छ, नम्बर अफ रेक्टेङ्गल्स। यो भनेको NH is equal to b minus a। So यो चाहिँ हाम्रो युज हुन्छ। र हाम्रो फर्मुलाहरू छ। फर्स्ट छ हाम्रो so 1 plus 2 plus 3 plus dot dot plus एनसम्म यस्तो सिरिज आउँछ भने हामी कुन फर्मुला युज गर्छौँ? N n plus 1 upon 2। So next छ हाम्रो स्क्वायर आउँछ, 1 square plus 2 square plus 3 square plus dot dot plus n square आउँछ भने हामी n n plus 1 2 n plus 1 upon 6। यो चाहिँ हाम्रो सम निकाल्ने फर्मुला हुन्छ। थर्ड छ हाम्रो क्युब आउँछ भने 1 cube 2 cube plus dot dot plus n cube छ भने n n minus 1 upon 2 को होल स्क्वायर हुन्छ। सो नेक्स्ट फर्मुला छ हामीसँग limit n tends to infinity e को power n minus 1 upon n छ भने यसको भ्याल्यु चाहिँ 1 हुन्छ। सो अर्को फर्मुला छ हामीसँग summation n runs from 1 to infinity छ भने x को पावर n छ भने x r power n minus 1 upon n minus 1 हुन्छ। सो यो फर्मुलाहरू हामी कसरी युज गर्ने भन्दाखेरि सबै एभ्री टाइपको क्वेसनहरू सल्भ गर्छौँ र थाहा भइहाल्छ। Now we have next formula छ हामीसँग cos a plus cos 2a plus cos 3a plus dot dot plus cos na यस्तो टाइपको फर्मुला छ भने यसको के हुन्छ? Is equal to के हुन्छ? साइन हुन्छ, sine n times difference upon 2 हुन्छ अपन साइन डिफरेन्स, तल n हुँदैन, डिफरेन्स अपन 2 मात्रै हुन्छ। सो डिफरेन्स भनेको के हो? सो यसमा first term second term minus first term, second टर्ममा 2a छ भने फर्स्ट टर्ममा a छ, सो 2a minus a भनेको हाम्रो डिफरेन्स हुन्छ, 2a minus a भनेको a नै हुन्छ, सो हाम्रो डिफरेन्स a हुन्छ। सो टाइम्स कस छ भने यता कस हुन्छ, साइन छ भने साइन हुन्छ, तर यो पार्ट चाहिँ सेम हुन्छ है। So cos first angle के छ? a छ, plus last angle upon 2 हुन्छ। सो यो भनेको साइन n difference भनेको a na upon 2 upon sine तल n हुँदैन a upon 2 times cos first angle छ हाम्रो a plus last angle छ na upon 2। So यो चाहिँ हाम्रो फर्मुला हुन्छ। सो सिमिलरली साइन हुन्छ भने sine a plus sine 2a plus dot dot plus sine na हुन्छ भने यसको लागि फर्मुला छ sine na upon 2 upon sine a upon 2 dot sine a plus na first angle plus last angle upon 2 हुन्छ। सो now अब चाहिँ हामी साइन र कस को चाहिँ फर्स्ट Principle or sum of लिमिटबाट टियुमा आएको क्वेसनहरू सल्भ गर्नेछौँ। सो यो चाहिँ हाम्रो फर्स्ट क्वेसन छ, evaluate integration a to b sin x dx as a sum of limit. So यो टपिकबाट चाहिँ नर्मल्ली 7 मार्क्स लङ क्वेसनमा सोधिरहेको हुन्छ। सो सोलुसन, सो हाम्रो गिभेन के छ? Given integration a to b sin x dx. So sin x dx हाम्रो नर्मल्ली सल्भ गर्दाखेरि के आउँछ? साइनको इन्टिग्रेसन कस हुन्छ, कस एक्स हुन्छ, अनि लिमिट चाहिँ cos b minus cos a हुन्छ नर्मल्ली सल्भ गर्दाखेरि। सो बट आज हामी चाहिँ सम अफ लिमिटबाट गर्नेछौँ। सो here, so हाम्रो फङ्सन के छ? Fx is equal to sin x छ। सो यसमा चाहिँ lower limit a is equal to a नै छ। सो एक्जाममा चाहिँ 1 2 1 र 2 भनेर दिन सक्छ। So a is equal to a छ and b is equal to b छ। सो then so हामीले कुन फङ्सन युज गर्ने भनेका थियौँ? F a plus RH, a plus RH is equal to x को ठाउँमा a plus RH राख्ने, sin a plus RH। So हाम्रो h भनेको के हुन्छ? H भनेको b minus a upon n हुन्छ। इम्प्लाइज that cross multiply गर्ने हो भने nh बराबर b minus a हुन्छ। So now from first principle, integration a to b sin x dx is equal to के हुन्छ? लिमिट युज गर्ने हाम्रो फर्मुला नै थियो, h tends to 0 h summation r runs from to 0, 0 बाट रन गर्छ भने n minus 1 सम्म लिनुपर्छ। सो sin a plus RH हुन्छ हाम्रो फङ्सन a plus RH। So अब के गर्ने? R को भ्याल्यु एकचोटि 0 लिने, एकचोटि 1 लिने, एकचोटि 2 लिने, एकचोटि 3 गर्दा गर्दै n minus 1 सम्म लिने। So limit h tends to 0 अनि h छँदैछ। सो sin, so a त कन्स्ट्यान्ट नै हुन्छ, a r को ठाउँमा 0 लिने हो भने 0 इन्टु h भनेको 0 हुन्छ। सो a मात्रै हुन्छ प्लस, सो अब चाहिँ के लिने? 1 लिने हो भने sin a plus 1h हुन्छ। So a plus h plus sin 2 लिने हो भने a plus 2h हुन्छ प्लस डट डट प्लस कहाँसम्म लिने? sin a plus n minus 1 सम्म लिने, n minus 1 into h सम्म हुन्छ। So now limit h tends to 0। So हाम्रो फर्मुला के थियो? sin h छँदैछ, sin n times difference थियो। सो अहिले चाहिँ हाम्रो डिफरेन्स के छ? अहिले हाम्रो डिफरेन्स हेर्ने हो भने सेकेन्ड टर्ममा चाहिँ a plus h छ अनि फर्स्ट टर्ममा चाहिँ a छ भने माइनस a, यसरी हाम्रो डिफरेन्स आउँछ। यो भनेको a minus a h हुन्छ। सो अहिले चाहिँ हाम्रो डिफरेन्स h छ। सो n h upon 2 थियो, upon sin difference upon 2 थियो, h by 2 times sin first angle a छ plus last angle a, last angle भनेको त यो छ। So a plus n minus 1 into h हुन्छ। So limit h tends to 0। Now अब हामी के गर्छौँ? सो h upon 2 गर्ने। सो यो किन गरेको भनेर एकछिनमा हामी बुझ्छौँ। Upon sin h by 2। So h by 2 गऱ्यौँ हामीले अनि sin h by 2।
सो 2 ले डिभाइड गऱ्यौँ भने 2 ले मल्टिप्लाई पनि गर्नुपर्छ, 2 ले मल्टिप्लाई पनि गऱ्यौँ। अनि साइन एनएच भनेको के हुन्छ भनेका थियौँ फर्स्टमा चाहिँ हामीले एनएच भनेको बी माइनस ए हुन्छ, b minus a upon 2 छँदैछ। सो एच बाई 2 किन बनायौँ भन्दाखेरि साइन एच बाई 2 छ। सो हामीसँग के फर्मुला छ भन्दाखेरि sine x tends to 0, sorry limit x tends to 0 sine x upon x भनेको 1 हुन्छ। सो हामीले त्यही बनाउन खोजेको, साइन एच बाई 2 छ भने एच बाई 2 चाहिन्छ। सो यो टर्म चाहिँ 1 हुन्छ। अनि सो एनएचको ठाउँमा बी माइनस ए राख्यौँ। अनि यता sine A plus a 2a हुन्छ। सो भित्र मल्टिप्लाई गर्ने हो भने प्लस एनएच माइनस एच हुन्छ, NH minus h. So upon 2 पनि थियो है, upon 2। So now limit h tends to 0, so यो चाहिँ 1 हुन्छ। अनि हाम्रो 2 sine b minus a upon 2, यसमा पनि साइन 2a NH भनेको त बी माइनस ए हुन्छ, minus plus sorry b minus a, NH को ठाउँमा बी माइनस ए राख्यौँ अनि minus h upon 2। So first टर्ममा हेर्ने हो भने sine b minus a upon 2, यो त यसमा चाहिँ एच टर्म नै छैन भने यसमा लिमिटको युज हुने भएन। So 2 sine b minus a upon 2 limit h tends to 0 a minus a, 2a minus a भनेको ए हुन्छ। So a plus b minus h upon 2 हुन्छ। सो अब हामी लिमिट युज गरिदियौँ, एच टेन्ड्स टु 0, एचको ठाउँमा 0 राख्ने हो भने के हुन्छ, 2 sine b minus a upon 2, अनि यो भनेको साइन ए प्लस बी हुन्छ, माइनस एच भनेको त 0 हुन्छ। So a plus h upon 2 हुन्छ, sorry a plus b. So अनि 2 sine b minus a upon 2 dot sine a plus b by 2 भनेको हाम्रो के को फर्मुला हुन्छ, यो भनेको त cos a minus cos b को फर्मुला हुन्छ। सो यसरी चाहिँ हामीले सल्भ गरेर therefore integration a to b sine x dx is equal to cos a minus cos b proof गऱ्यौँ। सो डाइरेक्ट गर्ने हो भने पनि यही हुन्छ। सो यसरी चाहिँ सल्भ गर्न सकिन्छ। सो यो क्वेसन चाहिँ 7 मार्क्समा सोधिसकेको छ। सो now अब चाहिँ हामी cos x को गर्नेछौँ। सो हाम्रो त्यो नेक्स्ट क्वेसन छ, फाइन्ड बाई डेफिनेसन भन्नु, बाई प्रिन्सिपल भन्नु, बाई सम अफ लिमिट भन्नु एउटै हुन्छ, a to b cos theta d theta. So here given के छ, let I भनेको integration a to b cos theta d theta छ। सो एफ थीटा हाम्रो फङ्सन के छ, एफ थीटा भनेको cos theta छ, अनि एनएच भनेको, सो एनएच भनेको बी माइनस ए हुन्छ। बट हामीलाई चाहिने हामीले युज गर्ने function f a plus RH हुन्छ। सो cos x थीटाको ठाउँमा चाहिँ ए प्लस आरएच युज गर्नुपर्छ। Now by definition integration a to b cos theta d theta is equal to के हुन्छ, limit h tends to 0 h Summation r is equal to 1 देखि लिने हो भने n minus 1 सम्म लिनुपर्छ। So r is equal to 1 देखि n, sorry 0 लिने हो भने n minus 1 सम्म लिनुपर्छ, r बराबर 1 लिने हो भने n सम्म मात्रै लिनुपर्छ। सो n सम्म मात्रै हुन्छ। F a plus RH हुन्छ। So limit h tends to 0 h summation r बराबर 1 देखि n सम्म हुन्छ। F a plus RH भनेको cos a plus RH छँदैछ। So limit h tends to 0। So अब के गर्ने, r को ठाउँमा एकचोटि 1, एकचोटि 2, एकचोटि 3 गर्दै राख्ने। सो h cos r को ठाउँमा 1 राख्ने हो भने कति हुन्छ, a plus h हुन्छ। सो r को ठाउँमा 2 राख्ने हो भने cos a plus 2h हुन्छ, plus dot dot plus cos r को ठाउँमा n सम्म राख्ने हो, n राख्ने हो भने cos a plus nh upon, sorry nh मात्रै हुन्छ, cos nh। So now so हामीलाई फर्मुला थाहा छ, limit h tends to 0 h, so cos a plus RH plus cos यस्तो टाइपमा थियो भने हामीले सम फर्मुला युज गर्ने के हो, sin n अनि डिफरेन्स अपन 2 भनेका थियौँ। सो डिफरेन्स के छ अहिले, second term a plus 2h minus first term a minus h। So a cancel हुन्छ, 2h minus h भनेको h हुन्छ। सो डिफरेन्स कति छ अहिले, h, so h by 2 हुन्छ upon sin difference by 2 भनेका थियौँ। So h by 2 times, so cos छ भने cos फर्स्ट टर्म भनेको a plus h छ अनि last term plus a plus nh upon 2 भनेका थियौँ। So limit h tends to 0, so हामी के बनाउने ट्राई गर्छौँ, सो तल sin h by 2 छ भने h by 2, so h मा अपन 2 गऱ्यौँ, अपन sin h by 2 अनि एउटा 2 थप्यौँ भने डिभाइड गऱ्यौँ 2 ले भने मल्टिप्लाई पनि गर्नुपर्छ, 2 sin यो टर्म छँदैछ nh by 2, so यो टर्म चाहिँ हामीले तल लेख्यौँ है, cos a plus a 2a हुन्छ plus nh plus h upon 2। So now so यो त 1 हुन्छ। सो यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, sin nh 1 upon sin nh upon h by 2 लेख्न सक्छौँ। सो यो भन्नु र यो भन्नु एउटै हुन्छ, सो यो चाहिँ 1 हुन्छ। So limit h tends to 0 2 sin nh भनेको b minus a हुन्छ अपन 2 छँदैछ। So cos 2a plus nh भनेको b minus a plus h upon 2। So यो टर्ममा h छैन भने हामी अगाडि लेख्न सक्छौँ 2 sin b minus a upon 2। So limit h को ठाउँमा 0 राख्ने हो भने limit h tends to 0 छ भने h को ठाउँमा 0 राखिदिउँ। So cos 2a minus a भनेको a अनि प्लस b अनि h भनेको 0 हुन्छ। So upon 2, so 2 sin b minus a upon 2 cos a plus b by 2 भनेको हाम्रो के को फर्मुला हुन्छ, sin B minus sine A. So यसरी चाहिँ हामीले integration a to b cos theta d थिटाको value निकाल्यौँ। सो यो फर्मुला चाहिँ कहाँबाट आएको भन्दाखेरि हामीसँग फर्मुला छ sine B minus sine A is equal to 2 sine B minus A upon 2 dot cos B plus A upon 2. So यो फर्मुलाबाट हामीले चाहिँ डाइरेक्ट यो लेखेको। सो यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ। सो यो भिडियोमा हामी यति नै गर्नेछौँ। सो रिमेनिङ टियु क्वेसनहरू नेक्स्ट भिडियोमा। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.